आजका हाम्रा वर्तमान पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यही संगठनको एउटा संक्रमणकालीन अत्यन्तै महत्त्वपूर्ण समयको नेतृत्व गर्ने युथ फोर्स निर्माण भयो। त्यसको अध्यक्ष महेश बस्नेत हुनुहुन्थ्यो र आज फेरि त्यसको निरन्तरता स्वरूप निर्माण भएको युथ फोर्स क्षितिज थेबे संयोजक र त्यसको सहसंयोजक पुष्पराज श्रेष्ठ यहाँ हुनुहुन्छ। र यो आज रामेछापमा यो युथ फोर्स गठन र यसको घोषणा सभा कार्यक्रम आयोजना हुन लागिरहेको छ। यस कार्यक्रमका सभाध्यक्ष, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित बागमती प्रदेशका अर्थमन्त्री, पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेड कैलाश ढुङ्गेल, विशिष्ट अतिथिको रूपमा उपस्थित पार्टी केन्द्रीय कमिटिका सदस्य हाम्रा आदरणीय अभिभावक कमरेड कमल चौलागाई, त्यसै गरी युवा संघ नेपालका उपाध्यक्ष पुष्पराज श्रेष्ठ सहित सिंगो युवा संघको नेतृत्व परिवार, पार्टी जिल्ला कमिटिका अध्यक्ष आनन्द श्रेष्ठ सहित सिंगो रामेछापको जिल्ला कमिटी परिवार, सम्पर्क मञ्चका अध्यक्ष टेकबहादुर श्रेष्ठ सहित सम्पर्क मञ्चको परिवार, युवा संघको जिल्ला अध्यक्ष केन्द्रदेखि जिल्ला अध्यक्ष गणेश लामा सहित युवा संघको जिल्ला नेतृत्व परिवार र अनेरा सबैको उमेश भण्डारी सहित अनेरा सबैका नेतृत्व परिवार, पार्टीका आदरणीय नेताहरू, प्रतिनिधि परिषदका आदरणीय नेताहरू, मैले एक मुस्कानमा सम्बोधन गरेँ। र आज प्रवेश गर्ने राजकुमार तमाङ, सबिन तमाङ लगायतको सिंगो टिम र सम्पूर्ण रातो क्यापधारी नेकपा एमालेका कर्मठ योद्धाहरू, सुनापतिमा पार्टीलाई एउटा उचाइमा पुर्याउने संकल्पका साथ यो अभियानको अगुवाई र नेतृत्व गर्ने सुनापतिको पार्टी ज्ञान कुमार योन्जन, रामकृष्ण लामा, भुवन घिमिरे सहितको नेतृत्वगण र त्योभन्दा पनि यो बेथाम र सिंह सुनापतिलाई यसमा यो अभियानको अग्रपंक्तिमा बसेर नेतृत्व गर्ने अमर धोस, कमरेड रविन्स लामा र सबैलाई मैले एक अर्थमा हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। युवा साथीहरू, आज तपाईँको बीचमा सुनापति कमजोर छ, हो यो कमजोर थियो। जति बेला रातो क्यापधारी तपाईँको प्रवेश भइसक्यो, अब कमजोर छैन। नेकपा एमाले शक्तिशाली पार्टीको रूपमा सुनापतिमा उदाउँदैछ, हामी हेरिरहेछौँ। गर्भधारण भइसक्यो, हामी जनप्रतिनिधि कोही पनि छैनन्। हामी भनिरहेछौँ 8 महिना 7 महिना पछाडि चुनाव हुँदैछ, त्यो चुनावमा जित्ने गर्भाधान हामीले गरिसक्यौँ र हामी आउँदो स्थानीय चुनावमा विजयको माला पहिरिने संकल्पका साथ सुनापतिलाई यो अभियानका साथ अगाडि बढाउने संकल्प गर्ने यति धेरै रातो क्यापधारी युवाहरूलाई हामीले यो अभियानभित्र समाहित गरिसकेका छौँ। त्यसर्थ यहाँहरू सबैलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। कमरेडहरू, सुनापति राजनीतिक रूपमा एउटा सचेत ठाउँ हो जसले धेरै लामो समयदेखि कम्युनिस्ट आन्दोलनको बीजारोपण गरेको छ, कम्युनिस्ट पार्टीलाई को बिउ रोपेको छ, सर्वहाराको पक्षमा उभिएको छ, गरिब र निमुखाको पक्षमा उभिएको छ, त्यहाँका सामन्तहरूलाई ढाल्नको लागि मुठी कसेर आफ्ना अभियानहरू सञ्चालन गरेको छ। त्यो अगुवाई गर्ने एउटा महत्त्वपूर्ण पालिकाको नाम हो सुनापति पालिका, जसले रामेछापको राजनीतिमा निर्णायक रोल खेल्ने गरेको छ। कमरेड कमल चौलागाईलाई माननीय बनाएर पठाउँदा पनि सुनापति कै बल र यही सुनापति निर्णायक बनेरै र सुनापतिको प्रमुख अगुवाईमा त्यो अभियान सफल भएको थियो। 51 र 56 सालमा हामी वामपन्थीहरू फुट्यौँ, एमाले र त्यति बेलाको जनमोर्चा थियो, हामी एकै सँगसँगै जान सकेनौँ, जसका कारणले हाम्रो प्रतिपक्ष अथवा काङ्ग्रेसले विजय प्राप्त गर्यो। त्यस पश्चात तपाईँले।
हेर्नुहुन्छ भने चाहे त्यो नेकपा माओवादी होस्, चाहे एमाले होस्, मैले पार्टीको कुरा अहिले गर्दै कम्युनिस्ट पार्टीको कुरा गर्दैछु। माओवादी पनि कमरेड प्रचण्डको नेतृत्वमा सुनापति सबभन्दा धेरै सुनापतिले साथ दियो। हाम्रै सुनापति नै हो रामेछापमा बीजारोपण गर्ने। र माओवादीको जनयुद्धको सुरुवात बेथानबाट हो। बेथानमा मारिएका 3 जना शहीदका नाममा बन्दुकको नाम राखियो। त्यही दोरुम्बा हो जहाँ 21 जना मान्छेलाई युद्धमा लाम लगाएर आर्मीले मार्यो। सबभन्दा धेरै त्यही इलाकाका एरियाका कमरेडहरू मारिनुभयो। मैले यो सन्दर्भ किन जोडेँ? कमरेड प्रचण्डको नेतृत्वमा सामाजिक मुक्तिको आन्दोलनको संकल्प गरेको, त्यो अर्थमा मुठी कसेर साथ दिएको, त्यो अर्थमा साँचो अर्थमा एउटा पार्टी कार्यकर्ता सबै मान्छे पार्टीको केन्द्रीय सदस्य हुँदैनन् कमरेड। त्यो अपेक्षा तपाईँ कसैले गर्नु भएको छैन। सबै मान्छे जनप्रतिनिधि हुँदैनन्, सबै मान्छेले एकै खालको जिम्मेवारी पाउने पनि होइन। आज तपाईँले डान्स गर्ने कलाकारहरूलाई अगाडि बसेर नाचेको हेरिरहँदा त्यो डान्स मैले एक वर्ष ट्रेनिङ गरे पनि म सक्दैन। त्यस अर्थमा त्यो डान्सको विधा त्यो बहिनी र भाइ बहिनीहरूकै विधा हो। त्यो विधा अनुसार हुन्छ। त्यहाँ त्यत्रो पेट माथि त्यत्रो दुईटा त्यत्रा चाक्ला ढुङ्गा राखेर घनले हान्दा हानेर त्यो जुन सो गर्नुभयो त्यो कला म सक्दिनँ, त्यसको नेतृत्व उहाँ नै हो। त्यो मैले सोच्दै नसोचेको त्यत्रो त्यो बाँसको दह्रो बाँस खुट्टाले ढाकै उहाँले फालिदिनु भयो नि, त्यो म सक्दिनँ, त्यो उहाँले गर्ने हो। अथवा त्यो हामी सबै एउटै विधाका लागि पोख्त हुँदैन। त्यसैले समाजका धेरै विधाहरू हुन्छन्, तर ती विधाहरूभित्र पनि एउटा विचार हुन्छ। त्यही विचारको आस्थाको पछाडि दुनियाँ सबै हामी अगाडि पछाडि लागिरहेका हुन्छौँ। कमरेड प्रचण्डको अनुहार हेरेर माओवादी आन्दोलन अगाडि बढेको थिएन। त्यो त निमुखा जनताको मुक्तिको लागि हामी सबै समर्पित गर्न तयार छौँ भन्ने संकल्पले त्यो आन्दोलन अगाडि बढेको थियो, होइन र? आज तपाईँले बाबुराम तमाङको परिवारले के पाइरहेको छ? दोरुम्बामा मारिएका ती 21 जना मान्छेहरूका घर परिवारभित्र कमरेड प्रचण्डको निगरानी पुगेको छ कि छैन? रामेछाप जसले त्यो रिक्स मोल्न तयार हो, पुलिससँग पौठे जोरी खेल्न तयार हो, पानीघाट पुलिस चौकीमा आक्रमण गर्न तयार हो, त्यहीमा मारिएर 3 जना मान्छे गाडिनु पर्यो, मारिनु पर्यो। त्यो परिवार र त्यो एरियाभित्रको संवेदनशीलतालाई कमरेड प्रचण्डले बुझ्नुभयो कि बुझ्नु भएन? सवाल यो। मलाई लाग्छ बुझ्नु भएको भए सुनापतिभित्र कमरेड प्रचण्डलाई आस्थाको लिडर मान्नेहरूको संख्या बढ्दै जान्थ्यो। सुन्नु भएन। उहाँले सत्ताको मूल ठाउँमा रहँदा यी चिजहरूको मर्म र भावनालाई बुझ्न सक्नु भएन। हामी ठानिरहेका छौँ यो चिजको हेक्का हामीले पनि राख्नुपर्छ। युद्ध यो आन्दोलनको यो रूपान्तरणमा माओवादीको पनि योगदान छ। गणतन्त्र ल्याउने अभियानमा तारिक तपाईँ यो हलभित्र कति माओवादीकै आन्दोलन लाग्नुभएको थियो होला, योगदान छ। गणतन्त्र आयो, हामी सबै मिलेर गणतन्त्र ल्यायौँ। तर म यति कुरा तपाईँहरूको बिचमा भन्छु, तर त्यो एउटा मात्र इभेन्टको कुरा थिएन, साँचो अर्थमा त्यहाँको जनताको मुक्तिको कुरा थियो। र मान्छेले खोज्ने के हो? बिमारी भएर छटपटाइरहेको एउटा कोही सहयोगदाता साथी खर्च नपाएर हस्पिटलमा तडपिरहेको छ भने त्यसले सेयर गर्ने, त्यसले अपेक्षा गर्ने कुनै पनि आस्थाका लिडरहरूसँग गरेको हुन्छ, उसको सकेको सहयोगको अपेक्षा गरेको हुन्छ। उसले सक्छ आर्थिक रूपमा सपोर्ट गरोस्, सक्दैन सपोर्ट गर्नेहरूलाई जुटाइदियोस्, सक्छ उसको सरकारका संयन्त्रहरू प्रयोग गरेर उसलाई सपोर्ट गरिदियोस्, सक्दैन उसले एउटा अभियानको रूपमा उसको उद्धार गर्नको लागि लागि परिदियोस्, त्यही साथ र सहयोगको अपेक्षा गरेको हुन्छ। एउटा उद्यम गर्न चाहने उद्यमीले उसको जग्गा छैन, जमिन छैन, धितो राख्ने केही छैन, तर काम गर्न चाहन्छ, केही उपाय नभएर विदेश जाने बेलामा उसको परिवार भेट्न आउँछ, म के गरौँ? त्यति बेला बैंकसँग, वित्तीय संस्थासँग सजिलो गरी काम गर्ने वातावरण खोजेको हुन्छ। पढ्ने बेलामा स्कुल पास गरेको छोराछोरीले कलेज कहाँ पढ्ने, कुन बाटो जाने बाटो खोजेको हुन्छ। हामी त्यो खोजिरहेका हुन्छौँ।
सँगसँगै विकास निर्माणका सडक खोजेको हुन्छौँ, पिच सडक खोजेका हुन्छौँ, खानेपानी खोजेका हुन्छौँ र खाने आफ्ना कुराहरू त्यहाँ पुगुन् र आफ्नो गाउँको विकासको एउटा सिस्टमेटिक विकास हुन सकोस् हामीले खोजेका हुन्छौँ। त्यो यात्रामा नेकपा एमाले अहिले यस विकास निर्माणका विषयमा प्रदेश सरकारका अर्थमन्त्रीले राख्नुहुनेछ। रामेछाप केही रूपान्तरित भइसकेका छ, सडकले सुसज्जित भइसकेका छ, खानेपानी खुवाउन सक्ने स्ट्रेन्थ रामेछापले बिल्डअप गरिसकेका छ। हामी सुनकोशी तामाकोशीका पानीहरू तानेर गाउँ माथि माथि ल्याएर खाने पानी र सिँचाइको व्यवस्था गर्न सक्ने गरी प्लानिङहरू हामीले अगाडि बढाइसकेका छौँ। ती धेरै योजनाहरू रामेछापले पाइसकेका छ र एउटा स्टेप रामेछापले लिइसकेको छ। त्यो विषय मैले टच गर्न चाहन्न। अर्थमन्त्रीले विकासको विषयमा उहाँले बोल्नुहुनेछ। म यति मात्रै अब अन्तिममा भन्न चाहन्छु, किनकि समय लामो छैन। हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता, हाम्रो पार्टीभित्रको एउटा दृष्टान्त म यहाँको बीचमा उल्लेख गर्न चाहन्छु। माओवादी र एमालेको बीचमा एकता भयो। त्यो एकताको बीचमा कमरेड प्रचण्ड र केपी ओलीले आँट गर्नुभयो, हामीले सलाम गर्यौं, धन्यवाद दियौं। त्यसभित्र एउटा सहमति थियो, एउटा पार्टीको महाधिवेशनसम्म अथवा एकताको महाधिवेशनसम्म हामी बहुमत र अल्पमत गर्ने छैनौं। तर कमरेड प्रचण्डलाई अनुकूलता भएपछि उहाँले बहुमत र अल्पमतको खेलको यात्रा प्रारम्भ गर्नुभयो र पार्टी एकताको रिक्स मोल्ने, त्यो रिक्स मोलेर एकताको एउटा सूत्रमा बाँधेर अगाडि बढ्ने संकल्प गर्ने पार्टीको अध्यक्ष प्रधानमन्त्रीमाथि 19 पेज लामो सङ्गीन आरोप सहितको पत्र प्रस्तुत गर्नुभयो। पटक पटक अनुरोध गर्दा उहाँले फिर्ता लिन मान्नु भएन, जसका कारणले सिङ्गो कम्युनिस्ट आन्दोलनको रक्षा, राजनीतिक जीवनको रक्षा र सिङ्गो लोकतन्त्रको रक्षाका लागि संसद विघटन गर्नुपर्ने परिस्थिति आयो। त्यस पश्चात हामी पुसको 5 पश्चात हामी एउटा अभियानमा जुट्यौं। लाखौं जनता अघि र पछि लाग्नुभयो। केपी शर्मा ओलीले अघिल्लो पटकदेखि अहिलेसम्म गर्नुभएको आजसम्मको इतिहास तपाईँ पल्टाएर हेर्नुहुन्छ भने नेपालको कुनै प्रधानमन्त्रीले भारतका सामु यो जमिन मेरो हो भन्ने आँट गरेका थिएनन्, यो सीमा विवादको विषयमा बोल्न सक्ने आँट गरेका थिएनन्। मनमोहन अधिकारीले कुरा उठाउनु भयो भन्दाखेरि नेपालीहरूको बीचमा छुट्टै उत्साह पैदा भएको थियो 51 सालमा। त्यो आँट केपी शर्मा ओलीले गर्नुभयो। संसदबाट सिंहदेव जयते कि सत्यदेव जयते प्रश्न गर्नुभयो। चुच्चे नक्सा जारी गर्ने नेतृत्व त्यति बेलै एउटा संकल्प गर्नुभयो। सँगसँगै भारतको नाकाबन्दीका विरुद्ध काउन्टर गर्नुभयो। पारगमन सन्धिका लाई हस्ताक्षर गर्नुभयो र सीमा विवादको विषयमा एउटा विज्ञ समिति बनाएर जारी गर्नुभयो। उहाँको अगुवाईमा नेसनालिटीको एउटा आन्दोलनले एउटा उचाइ प्राप्त गर्यो। मरेका सपना, निराश भएका जनताहरूभित्र एउटा ऊर्जा प्राप्त भयो, आकांक्षाको सवाल एउटा चाहिँ सिर्जना गरिदिनु भयो। केही हुन सक्छ है देशमा, हामीले देश बनाउँछौँ, हामी पानी जहाज पनि ल्याउँछौँ, हामी सुरुङ पनि खन्न सक्छौँ र विदेशमा हामीले देखेका ती विकसित राष्ट्रको हामी देशभित्रै परिकल्पना गर्न सक्छौँ भन्ने संकल्प प्रस्तुत गर्ने प्रधानमन्त्री जसलाई मुलुकमा टिक्न नदिन देशी विदेशी शक्ति सबै लागे। कमरेड प्रचण्ड भिलेन भएर प्रस्तुत हुनुभयो। पार्टीभित्र यो बखडा सिर्जना गर्नुभयो, जसका कारणले पार्टी पनि एउटा विभाजनको स्थितिमा पुग्यो र उहाँले आफ्नो केपी ओलीको अगुवाईमा आफ्ना यी मुद्दाहरू, जसमा अहिले त्यो मुद्दाहरू जकडिएर बसेका आफ्ना कार्यकर्ताका मुद्दालाई टुङ्ग्याउनु पर्ने अभियानमा लाग्नुपर्ने कमरेड प्रचण्ड आफै प्रधानमन्त्री र पार्टी अध्यक्ष हुने सपना त्यो पनि 5 वर्षै नपुगिकन अगाडि देख्न थाल्दाखेरि परिस्थिति उहाँले यो खालको अवस्था निर्माण भयो। तर पनि जेट कमजोर भएको छैन। जेटमा दुईटा पाइलटभित्र झगडा भयो। एउटा पाइलट जो हामीले योग्य ठान्यौँ, जसले यो नेसनालिटीको मुभमेन्टको अगुवाई गर्ने र विकास र समृद्धिको अगुवाई गर्ने कमरेड केपी ओलीलाई साथ दिने हामीले संकल्प गर्यौं। त्यही पंक्ति आज फेरि अर्को जेटको पाइलट बनाएर हामी एउटा अभियानमा जुट्दैछौँ र आउँदो चुनाव म फेरि पनि भन्छु तपाईँलाई, हामीसँग विचार छ, हामीसँग सिद्धान्त छ, हामीसँग मार्क्सवाद, लेनिनवादी, लोकतान्त्रिक लेनिनवादको लोकतान्त्रिकको सिद्धान्त, जनताको बहुदलीय जनवाद छ। हामीसँग सबैको प्रिय चिन्ह सूर्य चिन्ह छ। हामी सबैले मन पराएको पार्टी नेकपा एमाले छ। हामीले साँच्चै आस्थाको रूपमा परिवर्तनको, नेसनालिटीको, समृद्धिको नायकको रूपमा स्वीकार गरेको नेतृत्व केपी शर्मा ओली लगायतको सिंहको नेतृत्व छ। यो अभियान हामीले जित्छौँ र सफल हुन्छौँ र यो जेठ कमजोर हुन दिन्नौँ। त्यो अभियानमा सुनापतिले मुठी कसेर साथ दिनेछ। यहाँहरू सबैलाई हार्दिक शुभकामनाका साथ मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।